रिकभर भयो।
होइन मान्छे चेन्ज गरे
तपाईँले धेरै राम्रो गर्यो अहिले चाहिँ यार।
ओ त्यो किपरले।
अनि नभए गोल हुन्थ्यो अहिले। अगाडि खेल बहिनी, अगाडि खेल लाइनमा। गोल खान्छ।
नेपाली नि ल्यापटपलाई कति पर्छ होला नि अङ्कल?
तिमीले कतिको किने होइन?
60,000देखि 3 लाखसम्म। गोल भयो त्यहाँ, गोल भयो त्यहाँ गर्नु न। ठिकै छ।
सुन न भाइ, तिमीले कतिको किन्ने भन्ने कुरा हुन्छ होइन।
60,000देखि
तिमीले नर्मल चलाउनेलाई 30,000 20,000मा पनि आउँछ होइन।
त्यो हुँदैन
त अनि ल्यापटप
के चाहिँ अङ्कल?
ह्याङ हुन्छ, डेल कुन चाहिँ
ल्यापटप
डेल जस्तै भनेको भाइ तिमीलाई 12 लाखसम्म ल्यापटप पाइन्छ।
हुन्छ नि, नभन्नु न यार, फ्रेन्ड हुन्छ अहिले 12 लाख। कतिवटा जिरो हुन्छ 12 लाखमा थाहा छ? लु भन त।
यहाँ सुन, तिमीले 12 लाखको कम्प्युटर किन्यौ भने फुल फङ्सनको पाइन्छ, ल्यापटप किन्यौ भने अझै फुल फङ्सन हुँदैन 12 लाखमा पनि। तिमीले कति कहाँ चलाउन सक्छ? मान्छेले 30,000 कहाँ चलाइरहेको हुन्छन् होइन, कतिले 1.5 लाखको पनि चलाइरहेको हुन्छन्, अब कतिले 12 लाखको पनि पुगेको छैन, यो पनि फङ्सन कम भयो भन्छ।
Yes yes good good, yes good good, फेरि दौड्यो दौड्यो।
किन्नु छ क्या एउटा।
कतिवटा जिरो रे 12 लाखमा भाइ? 12 लाखमा कतिवटा जिरो रे?
5वटा भनिसक्यो त, खतरा भनिदियो
कसले भन्यो?
यो भाइले भनेको अहिले भनिसक्यो।
हो
7 नम्बर दामे आयो, 10 नम्बर, 10 नम्बर दौड्यो।
7 नम्बर सही खेल्नु
7 नम्बर राम्रो खेलाडी रहेछ त बहिनी।
एक गोल चाहिँ हान्यो हुन्छ, बिचरा पाइएन लडाउन यार।
यो त उयो हान्छ होइन। अब
बिचारीलाई इनर्जी छैन। म त्यो ल्याएर के अरे के खानुपर्छ अरे भाइ, हड्डी छैन कि। ए भाइ ग्लुकोज लिएर आऊ न, यहाँ खेलाडी लड्यो त्यो
पैसा दिनु, म ल्याइदिइहाल्छु।
हो गुड होइन।
स्पोन्सर गर्नुपर्छ हौ त्यहाँ गएर।
समय अब केही समय मात्रै रहेको छ खेल सकिनलाई
पैसा दिनु कि म ल्याइदिइहाल्छु। ल्याउनु त के छ र अनि।
1 मिनट अझ
त्यो लाइन्सम्यान नि बल हेरेर भएर उहाँ खेलाडी उहाँ त्यो कहाँ बसेको लाइन्सम्यान
अङ्कल बोल्ने कम्पिटिसन भयो भने मलाई बोलाउनु ल।
बल अगाडि बढाउँदै वार्ड नम्बर 7 का खेलाडी
हान्यो भने त भाइ ड्र भयो त,
बोल्दै अनि अङ्कल
अहिले गोल गर्न सफल
ड्र भयो त,
कति 2 र 3
अस्ति हान्नु हानेछ भने
2-2
3 हानेको छ त,
खेलाडीहरूले
अफसाइड भयो।
अफसाइड हो अघि
अन्तिम समयमा गोल गर्न सफल देखिन्छ र
खाना खर्री जाने।
बराबरी हो।
अहिलेसम्मको नतिजा हेर्दा घर नम्बर 11
ओ दाइ 2-2। ल बब्बाल भयो, पेनाल्टी
3 र वार्ड नम्बर 6 2
penalty penalty direct
रहेको छ।
अब अहिले भाइ बोलिरहेको छ रातो कडा हान्नु, अघि हार्छु भनिरहेको थियो,
अघि भनेको नि त रातो भनेर हामीले।
रातो खतरा नि के भन्नुहुन्छ अङ्कल?
बराबरीमा अहिले खेलिराख्नु भएको छ
अघि कालोले जित्छ भनेर भनिरहेको थियो बिचमा,
कलर खरालु
र वार्ड नम्बर 11को
रातोले अब सक्दैन, 6 मिनटमा 3 गोल पनि 2 गोल सक्दैन भन्थ्यो
मेरो फेभरेट कलर रातो, अनि रातै छ।
खेलाडी
penalty
भाइ।
यहाँ पुरा समयको अवधि
यहाँ सबुत छ अहिले, यहाँ सबुत छ अहिले बोलेको।
मेट्यो
सकिएको
मेटिँदैन
मेट्यो।
मुख्य निर्णयको
मेटिँदैन।
penalty.
यहाँ
म फेमस नबनाउनु न मलाई छ्या।
तिम्रो त म कट गरी गरी
सूचना
मुझे सब्सक्राइब गर।
टिकटकमा हाल्छु, कट गरी गरी उसमा हाल्छु तिम्रो त, तिम्रो साउन्ड त कट गरी गरी टिकटकमा हाल्छु।
हजुर ए एड गरी गरी हाल्नुहुन्छ होला।
कस्तो एड
के भन्छ यार
डेलको नि ओरिजिनल ल्यापटपलाई चाहिँ कति पर्छ होला?
मलाई
त्यो 8 नम्बरले मिस हाल्छ।
भनी त, फङ्सन कति चाहियो त्यो हिसाबले हुन्छ। मलाई सोध न, म भनिदिइरहेको छु त, फङ्सनकै आधारले हुन्छ।
तिल कति थियो?
दर्शक त धेरै आयो यार आज।
5,300 कि कति?
त्यतिकै भाइ मोबाइल अहिले त्यत्रो कनेक्सन त्यत्रो क्याच छैन, अथवा त मान्छेले अहिले मोबाइल चोरेर बेच्न पाउँछ,
होइन साइडमा बसिरहेको छ।
अब के अरे, अब चोरेनहरूले फुटाइदियो भने,
सक्षम छ।
पेनाल्टी सर
नालीतिर हालिदियो भने त्यो त क्यामेरा बन्द
त्यो कुरा त सक्यो।
रेफरीले उ गरिहाल्छ नि त। रेफ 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 अझै ब्याक रेफ ब्याक, गोल भइहाल्छ नि हौ।
गोल गोल गोल।
किपरै यता उता छ नि त, किपरै बिचमा छैन नि त। अब हेर्नु है, अब कालो गयो 7 number jersey Vinicius Junior,
हाम्रो हाम्रो जित्यो
7 नम्बरले चाहिँ हान्छ
Penaldo Penaldo the god,
Ronaldo junior.
होइन। 7 नम्बर खेलाडी राम्रो रहेछ त।
अनि 7 नम्बर भनेको अनि रोनाल्डो,
the god भनेको त्यही भएर।
हुन्छ, यहाँ बहिनी छ, त्यसलाई रोनाल्डो कसरी भन्ने?
रोनाल्डोको फ्यान होला नि त। आउट भयो।
रातोले जित्यो क्यारे यार। अब त
जाऊ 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 है भटाभटी 9 नम्बर।
लास्टमा गेम कता मोडियो दाजु? गेम कता मोडियो?
ए यो ए तपाईँको परिवार पनि खेल्दै हुनुहुन्छ? यो बुनुले मम्मी मम्मी भनिरहेको थियो, त्यही त अघि त्यो बुनुले मम्मी मम्मी भनिरहेको थियो, सँगै आइदेखेर मैले बुझेँ क्या।
ए 9 नम्बर 9 नम्बर जितिहाल्यो नि अब त।
हो त
3-3 होइन, अब त्यो 8 नम्बरले त घरमा जति
अब यो लाग्यो भने स्योर जितिगयो नि।
अब
घरै यो पनि गोल लगाइदिनु। कति कति हुन्छ पेनाल्टी?
यहीँ बस्यो
3 के बेड चाहियो दोस्तो।
सब नाचेको छ सर। ऊ त त्यति झन् उहाँ बनाउनु, उहाँ भिडियो जुम गरेर ऊ त दिदी नाचेको त्यो गोलको ऊ यता हौ, ऊ त दिदी ज्याकेट लाउने नाचिरहेको
कहाँ?
त्यो दिदीलाई त हानिहाल्छ नि यार।
जुम गरेर क्या सर।
दिदीले त
ए त्यो मोटी दिदी नाच्नु भएको थियो?
आउट हान्छ उसले पनि अब।
5-2 भयो नि त हो।
8 नम्बरले पो हान्छ त हो।
ए हो त 4-2।
म
ए कालोले त खालि आउटै हान्ने भयो जस्तो छ, अहिले पनि त्यहाँ आउट हानिरहेको थियो नि त।
उहाँ कहाँ बस्यो त सेतो लाउने एक साइडमा?
आहा
अहिले वार्ड नम्बर 11 का खेलाडीले गोल गर्न सफल हुनुभएको
2-1 छ होइन?
8 नम्बरको
छ।
ल ल ल 10 नम्बर कसको जर्सी हो भाइ? 10 नम्बर
अहिलेसम्मको नतिजा
रोनाल्डिनोले कति नम्बर लाउँथ्यो भाइ? कसले भनेको 7? यता हेरेर रोनाल्डिनो
र वार्ड नम्बर 6 को खेलाडी अहिले
थाहै रहन्छ केटाहरूलाई।
उसले पनि दसैँ लाउँछ हौ।
पेनाल्टी किक गर्दै गोल गर्न सफल उहाँले पनि।
जित्दै जित्दै रातोले जित्यो।
एक पनि मिस दिदीले त छिराइहाल्छ।
अब यसले त खतरा हुन्छ नि, मार्छ नि छोरा मान्छे त सर्ट हान्दो रहेछ नि।
यसले छिराउँछ अहिले घाइते भएर नभए यो जित्दैन थियो अघि नै।
कसले?
त्यो घाइते भएर मात्र अहिले बराबर गोल भएको हो कि होइन?
अँ हो त्यो चाहिँ हो है, हो त्यो चाहिँ हो।
वार्ड नम्बर 11 का खेलाडी जर्सी नम्बर 8
यो 8 नम्बर घाइते नभएको भए
उसले हाब्याकी राम्रो गरेको थियो, आउट भयो नि त अघि त्यहाँ।
पेनाल्टी सुटआउटको लागि अगाडि बढ्दै
ए खसाको नङले हान्देऊ न बहिनी,
गोल गर्न सफल।
हेपेर हान्दैछ फेरि हेपेर,
दिदीले त छुएर ल्याइदिन्छ अहिले।
जर्सी नम्बर 8 वार्ड नम्बर 11 का खेलाडी।
हेपेर
3-2 छ।
तर हार्छ अब कालो त एउटा आउट भएको छ नि त भाइ। यो दिदी
त्यो एउटा आउट हान्नु चाहिँ 7 नम्बर चाहिँ झन् भनेको उसैले आउट हान्नु है।
उसले नै बङ्ग हानी पठाइयो
राम्रो चाहिँ त्यही थियो है।
त्यही है क्यारिङमा चाहिँ राम्रो थियो, सुट पनि हान्थ्यो।
ल हाम्रो केटाहरू आयो, बोकेर आएको छ, कसको हेर्नु बोकेर
वार्ड नम्बर 6 का खेलाडी जर्सी नम्बर 17 पेनाल्टी सुटआउटको लागि उहाँले पनि गोल गर्न सफल,
बाबु झन्डै छिरेन,
कति 5-5 जना हुन्थ्यो होइन?
गोल गर्न सफल।
सक्यो
सकेको छैन।
अब कालोले हानेपछि अझै।
उताकोले 3 हान्यो, अब यो 4 भयो, यो सेभ भयो भने सक्यो।
यो सेप भउनु सक्यो।
वार्ड नम्बर 11 का खेलाडीले बल बाहिर हाल्नुभएको छ।
अब त जित्यो, अब त नखेले भयो होइन?
अब यिनले छिराउनु पर्छ नि त, सक्यो।
र आजको यसमा वार्ड नम्बर 6 को विजय घोषणा गरिसक्नु भएको छ निर्णायक रेफ्रीज्यूबाट।
नछिराए पनि सकिएन। अनि
र आजको यस मानतर्फको खेल वार्ड नम्बर
लास्टमा गएर चित्तर छाड्यो नि।
आज चाहिँ मौसम राम्रो भयो है गेम हेर्नलाई।
6 विजय र समावेश हुनुभएकोमा वार्ड नम्बर 11 का खेलाडी मित्रहरूलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। उत्तरोत्तर भविष्यको कामना पनि गर्न चाहन्छौँ।
कालोले सजिलै जितेको तर त्यो घाइते भयो हो क्या।
र आजको।